खै पण्डित बाजे,
त्यही त।
मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु च शुक्र शनि राहु केतु नवै ग्रह शान्तिकरा भवन्तु।
त्यो गीत चाहिँ बन्द गर्न लाउनु। गीत बन्द गर्न लगाऊँ न एकछिन। त्यही त, गीत बन्द गर्न लाउनु पायो भने त।
मन्त्रां सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां बुद्धिनाशाय मित्राणां बुधयोस्तव।
आयुषा गौतम छोरीको आज विशेष गुन्यु चोलीको दिन।
सर्वे भवन्तु सुखिनं सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाजनम्।
आज सम्पूर्ण हामी परिवारका तर्फबाट सुख शान्ति समृद्धि, सधैँभरि खुसी, सधैँभरि विश्वमा नाम अमिट राख्ने खालको त्यो शक्ति भगवान्ले प्रदान गरून्।
हरि ओम हरि ओम हरि ओम।
श्रीराम दाई भजन गाइरहनुहोस् किन
ओम कात्यायनी
छोरी
यो गीत बन्द गरौँ न।
माया भवानी भुवनेश्वरी संसार सागरे माग्न मामुधर कृपामय ब्रह्मा विष्णु शिवराधे प्रसिद्ध जगदम्बिके मनोभि शीतला देवी ब्रह्मदेवी नमो नमः।
अँ अङ्कल, गीत।
हे माया जगदम्बिके र भगवती हे देवी पूर्णेश्वरी हे कल्याणी शिवे अनन्त जननी हे पूर्णरूपीश्वरी ब्रह्मा विष्णु महेश्वर आदि जति छन् बसमा हजुरकै रही सृष्टि पालन नाशक अधिपति भई बस्दछन् हर घडी शक्ति रूपधारी भई जतिको घटमा रह्याकी पनि हे शिव सर्वज्ञ जान्न सक्दछु मका रूप मोड्छ यस्तै पनि पाउ पर्समा बिन्ती गर्छु फक जान्दिन केहीहरू रात दिन कोमल बाउ हजुरको भक्ति नबिर्सी गरु। मन्त्रनाम सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुनाम बुद्धिनाशास्तु मित्रनाम बुधयोस्तव।
एकदम राम्रो होस्, शुभ होस्, धेरै राम्रो। यो बाल पुस्ता भनेको नेपालको मौलिक कला र संस्कृतिलाई एउटा उचाइ दिने एउटा चरण हो।
हरि ओम हरि ओम हरि ओम तत्सत्।
त्यस कारण पनि आयुषा छोरीको आज यो गुन्यु चोलीको दिन, गुन्यु चोली भन्दा बित्तिकै हाम्रो संस्कारभित्रको कुरा पनि पर्यो। त्यस कारण आज हामी धेरै खुसी छौँ। सञ्चारकर्मी साथीहरू धेरै धेरै क्यामेरा ल्याउनु भएको छ। इन्द्रेणीको बाल कलाकार, भोलिको कार्यक्रम सञ्चालिका हुने एउटा क्षमता बोकेकी छोरीलाई आज हामी सबै इन्द्रेणी सिंहको परिवारका तर्फबाट र सम्पूर्ण दर्शकका तर्फबाट हार्दिक हार्दिक शुभकामना छ, बधाई छ। र उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। हामी जति नाम चर्चा सुनाम हुन्छ, अझ बढी ज्ञानी, अझ बढी धैर्य, अझ बढी संयमित, अझ बढी अनुशासित, अझ बढी काममा दत्तचित्त हुने हुनुपर्छ। यस्तो छोरी पाउने रत्न बहिनी, त्यसै गरी भाइ लेखनाथ र यस्तो नातिनी देख्ने हजुरबा हजुरआमा र यो सम्पूर्ण परिवारलाई इन्द्रेणीका तर्फबाट हृदयदेखि सम्मान छ। र सबै प्रतिमाजी, भक्तदेवा प्रतिमाजी, नवराज, दीपक भाइ, दिलीप भाइ, त्यसै गरी युवराजजी, श्रीरामजी, कृष्ण मनमाया, कृष्णबहादुर गन्धर्व, कृष्ण गुरुङ दाई लगायतको हाम्रो सम्पूर्ण नवीनजीहरू लगायतको सबै टिमका तर्फबाट पनि लाखौँ लाख हाम्रो टिमको तर्फबाट शुभकामना छ भन्दै
मङ्गलम भगवान विष्णु मङ्गलम गर्धोदाय नमः मङ्गलम पुण्डरीकाक्षे मङ्गलम तनोहराय।
पण्डित तपाईँले गर्नुहोस् है।
हरि ओम हरि ओम।
सर, इन्द्रेणीमा बाल कलाकारको पहिलो पटकको गुन्यो चोली।
हजुर हो, अब कमलाको यो अब अरू अरूको पनि हुँदै जान्छ। ओ छोरी, मलाई चिन्नुभयो?
चिने कृष्ण।
आहा, अनि आज मलाई भेट्दा कस्तो लाग्यो?
यही हो कमाएको सम्पत्ति।
रमाइलो।
रमाइलो लाग्यो? एकचोटि चुप्पा गरिनौ त। आहा, thank you. हो हेर,
हजुरले कमाउनु भएको सम्पत्ति भनेकै यही होला। हेर्नु त, यो सानो नानीले पनि कृष्ण ठुलो बाबा कृष्ण कणेल भनेर चिन्नु भनेको योभन्दा ठुलो सम्पत्ति के होला?
नहेर्नु त। र दुर्गा राय माझी दाजुको तर्फबाट पनि एकदम शुभकामना छ। उहाँ एउटा विशेष काममा पर्नुभयो आउनको लागि। रमेश विजीले पनि आउनु पर्ने थियो भन्नुभएको थियो। नारायण दाईको पनि आज विशेष काम पर्यो, अघि हाम्रो कुरा भइरहेको थियो। किन जानु छ कि नै?
थोरै शुभकामना दिनु न।
नानी भिड नगर गर्मी।
अब मनमायाजीले एउटा आशीर्वाद दिनुहुन्छ गीत गाएर, टिका लगाइसकेपछि गीत गाएर चट्ट लाएर।
कोइली नै हो।
हे सोध्ने मेरो तिम्रो काम भन्ने हो, भविष्यमा भन के भन्ने हो।
कलमको हलो छ अक्षरको खेतमै
किन त्यसो आँटामा? जति नि पढ्न लाग्दैन कति नि फुलिरहेकैमा।
म एक नम्बर झिल्के छु नि।
उचाल्नु नि सर। Hello sir. ल।
Thank you very much, धेरै धेरै धन्यवाद छ। आज आयुषको गुन्यु चोली धेरै रमाइलो छ। Thank you हाम्रो सञ्चारकर्मी साथीहरूलाई पनि। अब आइपुग्यो इन्द्रेणी टिम सर्लकै होइन, एकदम ढुक्क खिचेर हाल्दै
आइपुग्यो।
खास यो गुन्ने चोली भनेको के हो सर?
कुरै छैन।
हजुरलाई के थाहा?
ए ल ल ल ल, ए तेरि यार, यस्तो नगरौँ न।
ल ल ल ल ल,
भाइको हाँसी सुनाइदिनु राम्रो।
फेरि एकचोटि सर मुसुक्क हाँसिदिनु न एकचोटि।
अब भोक लाग्यो खाना खान जाऊँ।
भनेपछि हजुर दाइ भाउजूलाई समाउनु है, भुलमा फेरि
अगाडि जान्थ्यौँ है, अगाडि गइपुग्न त हामी। होइन पर्दैन है, छिर्ने होइन कि, यहीँबाट खिच्दै खिच्दै जाऊँ न।
खै श्रीराम बा, खै श्रीराम बाजे, युवराजी श्रीराम बा, खै श्रीराम।
त्यो लाइट निभाउनु पर्यो यार, त्यो लाइट निभाउनु पर्यो।